साझा सवालमा विद्या चापागाईको नमस्कार। अबको केही महिनामै नयाँ संविधान अनुसार प्रदेश सभा र प्रदेश सरकार बन्नेछन्। साथै प्रदेशमा हुने यी नयाँ संरचनाहरू कस्ता हुन्छन् अनि यिनले के काम गर्छन्, आजको साझा सवालमा यही विषय बुझाउनका लागि हामीले निम्त्याएका छौँ नेपाली काङ्ग्रेसका नेता रमेश लेखक, नेकपा एमालेका नेता प्रदीप ज्ञवाली।
मेरो नाम अमला जोशी।
हजुर।
म सुदूरपश्चिम हो मेरो घर चाहिँ। यो चुनाव आयो आयो चुनाव आयो भन्छन्, चुनावको बारेमा पनि मलाई थाहा छैन। मुख्यमन्त्री भन्छन्, मलाई त्यो पनि थाहा छैन। अनि प्रधानमन्त्री भन्छन्, त्यो पनि मलाई थाहा छैन।
प्रदेश भन्छन्, आजकल।
प्रदेश भन्छन्, त्यो पनि मलाई थाहा छैन।
सबैभन्दा पहिला हामीले सङ्घीयतालाई व्यवस्थापन गर्नका लागि मुलुकलाई 7वटा प्रदेशमा विभाजन गरिएको छ। 165 जना मानिसहरू प्रत्यक्ष जनताबाट चुनिएर सङ्घीय संसदका लागि चुनिएर आउँछन् भने 110 जना मान्छे समानुपातिक पद्धतिबाट चाहिँ त निर्वाचित भएर आउँछन् र केन्द्रीय संसद बन्छ।
निखिल डङ्गोल, प्रदेश नम्बर 3 काठमाडौँबाट हो। तपाईँले अघि अधिकारको कुरा गर्नुभएको थियो। यसमा अब हामी भनौँ दशकौँदेखि अथवा भनौँ शताब्दीौँदेखि नै हाम्रो एकीकृत शासन प्रणाली लागू हुँदै आएको हाम्रो देशमा अब अहिले विकेन्द्रीकरण सिद्धान्तकोमा आधारित सङ्घीयता लागू गर्न तपाईँ कतिको सहज ठान्नुहुन्छ?
अब सङ्घीयतालाई पूर्ण रूपले कार्यान्वयन गर्न सबभन्दा ठुलो चुनौती भनेको हाम्रो मानसिकता परिवर्तन। अब सबै अधिकारहरू माथि, सबै चाहिँ निर्णय अन्तिम फैसला गर्ने मान्छे मै हुँ अथवा निकाय मै हुँ भन्ने मानसिकताबाट तल अधिकार दिने र तलको निकायलाई बलियो बनाउने त्यो मानसिकता रूपान्तरण मैले सबभन्दा ठुलो चुनौती देख्छु र त्यो चुनौती अलिकति कर्मचारी संयन्त्रमा पनि छ र अलिकति राजनीतिक दलमै पनि।
मेरो नाम जुनु गौचन शेरचन र म चाहिँ यो प्रदेश नम्बर 4बाट प्रतिनिधित्व गर्दैछु र म चाहिँ पहिला मुस्ताङ र हाल काठमाडौँ। हाम्रो यो मुस्ताङ थाक्खोला क्षेत्रमा हाम्रो आफ्नो परम्परागत संस्था प्रथाजनित कानुनलाई प्रतिनिधित्व गर्ने एउटा संस्था पनि छ। अब बन्ने नयाँ सरकारले त्यो प्रथाजनित कानुनहरूलाई अहिलेसम्म जोगाइरहेका परम्परागत संस्थाका प्रतिनिधिहरूलाई यहाँहरूले कसरी सम्बोधन गर्नुहुन्छ?
अब बन्ने प्रदेश सरकार, प्रदेशको संसदले पनि त्यस्ता परम्परा रीतिरिवाजहरू जुन समाजका लागि हानिकारक छैनन्, जुन रीतिरिवाज परम्पराले कुनै एउटा निश्चित समुदायको निश्चित चाहिँ त जात जातिको चाहिँ त उसको भाषा, धर्म, संस्कृतिलाई जगेर्ना गर्न, संरक्षण गर्नका लागि सहयोगी हुन्छन्, त्यस्ता परम्परा रीतिरिवाज मानेर जान सकिने हुन्छ।
तेज राई, खोटाङ जिल्लाबाट। केन्द्रमा राष्ट्रपति चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने माग चाहिँ निकै पहिलादेखि सुन्दै आइएको अवस्थामा प्रदेशमा प्रदेश प्रमुख पनि प्रत्यक्ष निर्वाचित हुन सक्ने कि नसक्ने अथवा त्यसतर्फ हामीले अहिले के तयारी के भएको छ?
सङ्घीय संरचनाका तीनवटा तहहरूको बिचमा संविधानले भनेको छ उनीहरू बिचको सम्बन्ध भनेको समन्वयात्मक, सहकारी र सहअस्तित्वको सिद्धान्तमाथि आधारित हुन्छ। त्यसबाट उनी एकातिर केन्द्रको सरकारको प्रतिनिधिको रूपमा त्यहाँ रहेका हुन्छन्, राष्ट्रपतिको प्रतिनिधित्व गर्दै उनी त्यहाँ रहेका हुन्छन्। उनले त्यहाँका आन्तरिक कामहरूमा हस्तक्षेप गर्दैनन्। के गर्न पाउने के गर्न नपाउने भन्ने कुरा संविधानले पनि तोकिदिएको हुन्छ र पछि प्रदेश कानुनले पनि, प्रदेश सभाबाट बन्ने प्रदेश कानुनले पनि कतिपय कुराहरू व्यवस्थित गरिदिएको हुन्छ। तर केन्द्र र प्रदेश बिचको काममा समन्वय होस् भन्ने ढङ्गले त्यसलाई चाहिँ त्यो प्रदेश प्रमुखको व्यवस्था राष्ट्रपतिबाट निर्वाचित मतलब मनोनित गर्ने, राष्ट्रपतिले नियुक्त गर्ने व्यवस्था गरिएको हो। सङ्घीयता कार्यान्वयन भएका प्राय सबैजसो मुलुकहरूमा यो व्यवस्था हुन्छ।
क्षेत्र 5 प्रदेशदेखि अहिले 7मा पुर्याइयो, तर यो यसरी बाँडिँदाखेरि के हुन्छ, के प्रगति हुन्छ? र फेरि भोलि आएर पहिला हामीले इतिहासमा पढेको थियो 2200 2400 राज्य जस्तै फेरि लडाइँमा पठाउने स्थिति ल्याउनु भएको त कतै हाम्रो सरकारले होइन।
कसैलाई झगडा गराउने लडाउने कुरा होइन कि सबैलाई बलियो बनाउने कुरा हो। महिलाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा छ। आदिवासी, जनजाति, दलित, थारू, मुस्लिम पछाडि परेका समुदाय हुन्, यिनीहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने जुन मान्यता हो, त्यो मान्यता अन्तर्गत कसरी अगाडि ल्याउने त भन्दा राज्यका महत्त्वपूर्ण ठाउँमा, नीति बनाउने ठाउँमा, सरकार बन्ने ठाउँमा, संसदमा उनीहरूको प्रतिनिधित्व गराउने भन्ने सिद्धान्त अन्तर्गत यो भएको पहिलो कुरा।
सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।